अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीद्वारा गठित सल्लाहकार समितिले बनाएको प्रस्तावित विधान मस्यौदा निलम्बित निर्वाचित क्यानको विशेष साधारण सभाले बिहिबार हुबहु पारित गरेको छ। विशेष साधारण सभाले विधान मस्यौदा पारित गरेसँगै नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवाको सम्भावना बढेको छ। सम्भवतः अब जुलाईमा बस्ने आईसीसीको बोर्ड बैठकबाट निलम्बन फुकुवा हुनेछ। 39 जिल्ला क्रिकेट संघ मध्ये 37 र क्यानका निर्वाचित 17 पदाधिकारी सहित 54 प्रतिनिधि सम्मिलित विशेष साधारण सभाले आईसीसीका प्रतिनिधि अमर शेखको उपस्थितिमा विधान मस्यौदा पारित गरेको हो। विशेष साधारण सभामा सहभागीले केही विषयमा प्रश्न उठाए पनि अहिलेको लागि क्यान निलम्बन फुकुवा नै प्रमुख भएकोले सबै प्रश्न र सबै विवादलाई थाती राखी मस्यौदा पारित गरिएको क्यानका महासचिव अशोकनाथ प्याकुरेलले बताएका छन्।
विधान एडभाइजरी ग्रुपबाट प्राप्त भएको थियो। त्यो विधानलाई फ्लोरमा प्रस्तुत गरियो। त्यो विधानको उप छलफल भयो। त्यसका केही बुँदाहरूमा जिल्लाबाट आउनुभएका धेरै डेलिगेट साथीहरूको कन्सर्न थियो, त्यो कन्सर्नहरूको छलफल गरियो र धेरै कन्सर्न्सहरू रहँदा रहँदै पनि अहिलेको परिस्थितिमा अहिले हामीले एज it is pass गरिदिँदाखेरि आइसिसीबाट सस्पेन्सन फुकुवा हुनलाई मद्दत पुग्ने विचार गरेर ती कन्सर्नहरूलाई पछिको लागि थाँती राख्दै अहिले एज it is pass गरेर पठाउने भन्ने निर्णय भयो।
गत भदौमा सम्पन्न क्यानको पहिलो विशेष साधारण सभाले सल्लाहकार समितिले प्रस्ताव गरेको विधान संशोधन गरेको थियो, जहाँ 17 निर्वाचित पदाधिकारीको स्वत भोटिङ र उम्मेदवारी हुने भनेर संशोधन गरेको थियो। यस्तै राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट 7 प्रतिनिधि रहनु पर्ने भनेर विधान संशोधन गरिएको थियो, जसलाई आईसीसीले राजनैतिक हस्तक्षेप भन्दै मानेको थिएन। यो पटक पनि यी र यस्तै विमतिलाई एक ठाउँमा राखी सल्लाहकार समितिले बनाएको विधानलाई विशेष साधारण सभाले पारित गरेको छ। विधान पारित भएपछि अबको बाटो के भन्ने हाम्रो प्रश्नमा महासचिव अशोकनाथ प्याकुरेल।
हामीलाई प्राप्त भएको अथवा इन्फर्मेसन अनुसार जुन जुलाईसम्म सायद यसको एउटा निर्क्योल हुन्छ होला, किनकि यो प्रोसेस त छँदैछ। तर अब यता हामीले पास गरेपछि पनि यसलाई हामीले खेलकुद परिषदबाट अप्रुभ गराउनु छ, त्यसपछि प्रदेशको इलेक्सन गर्नु छ, मोनिटरिङ कमिटी बन्नु छ, यी कामहरू त यता हुँदै गर्छन्। तर हामीलाई आशा के छ भने यो आइसिसीले भने बमोजिम नै हामीले यसलाई थ्रु गरेपछि अब आइसिसीले चाँडै नै यो कदम चाल्छ र सस्पेन्सन हटाउँछ।
2073 साल वैशाख 13 गते आईसीसीले राजनैतिक हस्तक्षेप भन्दै क्यान निलम्बन गरेको थियो। क्यान निलम्बनमा परे पनि नेपाली राष्ट्रिय क्रिकेट टीमलाई अन्तर्राष्ट्रिय खेल खेल्न आईसीसीले दिइरहेको थियो। यसपछि आईसीसीका प्रमुख कार्यकारी अधिकृत डेभिड रिचर्डसन काठमाडौँ आई नेपाली क्रिकेटको निकासका लागि सल्लाहकार समिति गठन गरिएको थियो। सोही सल्लाहकार समितिले बनाएको प्रस्तावित विधानलाई निर्वाचित क्यानको विशेष साधारण सभाले पारित गरेको हो। 2 दिनसम्म साधारण सभा चल्ने भने पनि एकै दिनमा साधारण सभा टुंगिएको छ। अब विशेष साधारण सभाको यो निर्णयलाई राष्ट्रिय खेलकुद परिषदको स्वीकृतिको लागि शुक्रबार लगिने बताइएको छ।